संसारकै सबैभन्दा ठूलो खेलकुद महोत्सव फिफा विश्वकप 2026मा फाइनल खेल मात्रै बाँकी रहँदा र न्युयोर्क न्यू जर्सी रङ्गशालामा आज राति हुने स्पेन र अर्जेन्टिना बीचको उपाधि भिडन्त अघि भव्य समापन समारोह आयोजना हुँदैछ। फाइनल खेल हेर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पनि उपस्थित हुनेछन्। प्रतियोगिताभरि 48 टोलीले अमेरिका, मेक्सिको र क्यानाडाका 16 आयोजक सहरमा गरेको अविस्मरणीय यात्रालाई यस समारोह मार्फत विशेष रूपमा स्मरण गरिनेछ। समारोहको मुख्य आकर्षणका रूपमा अन्तर्राष्ट्रिय सङ्गीत क्षेत्रका चर्चित गायक पोस्ट मेलोन रहनेछन्। उनले भव्य प्रस्तुति दिँदै अन्तिम खेलको माहौल तयार पार्नेछन्। समापन समारोहमा लौरा पाउसिनी, निकोल सर्जिङ्गर, रोबी विलियम्स र आइसो स्पिडका प्रस्तुति रहनेछन्। साथै हलिउड अभिनेता टम क्रुजको विशेष उपस्थिति रहनेछ। फाइनल खेल अघि अमेरिकी राष्ट्रिय गान जेनिफर हडसनले विशेष शैलीमा प्रस्तुत गर्नेछन्। एमी, ग्रामी, ओस्कार र हडसनको सशक्त प्रस्तुति पनि समापन समारोहमा प्रस्तुत गरिनेछ। यसैगरी अमेरिकी टेनर भनेर चिनिने क्रिस्टोफर म्याकियोले अमेरिका the beautiful गीतको विशेष प्रस्तुति दिनेछन्। फिफा विश्वकप 2026का प्रमुख सञ्चालन अधिकृत हाइमो सिर्गीका अनुसार उद्घाटन समारोहले विश्वलाई स्वागत गरे झैँ समापन समारोहले पनि सङ्गीत, संस्कृति र फुटबललाई एउटै मञ्चमा जोड्दै प्रतियोगितालाई पूर्णता दिनेछ। खेल सुरु हुनुभन्दा 90 मिनट अगाडि समापन समारोहको सुरुवात गरिनेछ। दर्शकलाई समयमै रङ्गशाला पुग्न समेत आग्रह गरिएको छ। विश्वकप अब आफ्नो निर्णायक मोडमा आइपुग्यो। मेटलाइफ स्टेडियम विश्वकप ट्रफीका लागि नेपाली समयअनुसार राति 12:45 बजे साबिक विजेता अर्जेन्टिना र युरोपेली च्याम्पियन स्पेन आम्ने सामने हुँदैछन्। एकातिर 39 वर्षीय सुपरस्टार लियोनल मेसी छन्, जो आफ्नो विरासतलाई अर्को एउटा स्वर्ण अक्षरले सजाउन चाहन्छन् भने अर्कोतिर 19 वर्षीय जादुकर लामिन यमाल रहेका छन्।
विश्व फुटबलको महाकुम्भ फिफा विश्वकप 2026 अब आफ्नो अन्तिम र निर्णायक मोडमा आइपुगेको छ। न्युजर्सीको मेटलाइफ स्टेडियम आज एउटा यस्तो ऐतिहासिक खेलको साक्षी बन्दैछ जसले फुटबलको भविष्यलाई नयाँ परिभाषा दिनेछ। एउटा सुनौलो ट्रफी तर दुई फरक सपना। एकातिर इतिहास रक्षा गर्दै विश्व फुटबलमा आफ्नो नयाँ इतिहास लेख्न खोजिरहेको अर्जेन्टिना छ भने अर्कोतिर नयाँ पुस्ताको उदयसँगै फुटबलको नयाँ युग सुरुवात गर्न लालायित स्पेन। आज इतिहास लेख्नका लागि केवल 90 मिनट वा सायद अलि बढी। यो केवल एउटा खेल मात्र होइन, यो दुई फुटबल संस्कृति र दुई फरक पुस्ता बीचको महासंग्राम हो। साबिक विजेता अर्जेन्टिनाका लागि फाइनलसम्मको यो यात्रा कुनै फिल्मको कथाभन्दा कम रहेन। समूह जेमा अल्जेरिया, अस्ट्रिया र जोर्डनलाई हराउँदै 100% नतिजाका साथ अघि बढेको अर्जेन्टिनाका लागि नकआउट चरण अग्नि परीक्षा साबित भयो। राउन्ड अफ 32मा केप भर्डे र क्वार्टर फाइनलमा स्विजरल्यान्डलाई पाखा लगाउन, राउन्ड अफ 16मा इजिप्ट विरुद्ध 2 गोलले पछि परेको अवस्था उल्टाउँदै जित निकाल्नु अर्जेन्टिनाको जुझारुपनको एउटा उत्कृष्ट नमुना थियो। सेमिफाइनलमा चिरपरिचित प्रतिद्वन्द्वी इङ्ल्यान्ड विरुद्ध 85 मिनटसम्म पछि परेको अवस्थामा कप्तान लियोनल मेसीको जादुमय प्रदर्शनले अर्जेन्टिनालाई लगातार दोस्रो पटक विश्वकपको फाइनलमा पुर्यायो। अहिलेसम्म 19 गोल गरिसकेको अर्जेन्टिना यस प्रतियोगिताकै सबैभन्दा घातक आक्रमणकारी टोली बनेको छ। अर्कोतर्फ स्पेन एउटा यस्तो सुदृढ टोलीको रूपमा उभिएको छ जसलाई रोक्न लगभग असम्भव देखिएको छ। समूह चरणमा केप भर्डेसँग गोलरहित बराबरीमा रोकिए पनि साउदी अरब र उरुग्वेलाई हराउँदै स्पेनले आफ्नो लय समात्यो। नकआउट चरणमा अस्ट्रिया, पोर्चुगल र बेल्जियमलाई पाखा लगाउँदै र सेमिफाइनलमा बलियो फ्रान्सलाई 2-0ले पन्छ्याएर स्पेनले आफूलाई उपाधिको मुख्य दावेदारको रूपमा उभ्यायो। पुरै प्रतियोगितामा मात्र एक गोल खाएको स्पेनको रक्षा पंक्ति निकै मजबुत देखिएको छ। 6वटा क्लिन सिटको कीर्तिमान सहित स्पेन 16 वर्षपछि फेरि विश्व च्याम्पियन बन्न आतुर छ। इतिहास हेर्दा यी दुई फुटबल महाशक्ति बीचको प्रतिस्पर्धा निकै सन्तुलित देखिन्छ। अहिलेसम्म भएका 14 आधिकारिक भेटमा अर्जेन्टिना र स्पेन दुवैले 6-6 खेल जितेका छन् भने दुई खेल बराबरीमा टुङ्गिएका छन्। विश्वकपको इतिहासमा भने यी दुई टोली 60 वर्ष अघि सन् 1966मा मात्र भिडेका थिए, जहाँ अर्जेन्टिना 2-1ले विजयी भएको थियो। अर्जेन्टिना सन् 1962मा ब्राजिलपछि लगातार दुई पटक विश्वकप जित्ने पहिलो टोली बनेर इतिहास रच्न चाहन्छ। अर्जेन्टिनाका लागि यो उसको चौथो विश्वकप उपाधि जित्ने अवसर हो भने स्पेन सन् 2010को आफ्नो इतिहास दोहोर्याउँदै विश्व फुटबलमा नयाँ पुस्ताको प्रभुत्व कायम गर्न चाहन्छ। रोचक कुरा त के छ भने यी दुई टोली यसै वर्ष फिनालिसिमामा पनि भिड्नु पर्ने थियो, तर क्षेत्रीय अस्थिरताका कारण रद्द भएको सो खेलको बदला अब विश्वको फुटबलको सबैभन्दा ठूलो मञ्चमा हुँदैछ। विश्वभरका करोडौँ आँखाहरू आज मेटलाइफ स्टेडियममा केन्द्रित हुनेछन्, जहाँ एउटा टोलीले आफ्नो इतिहास रक्षा गर्ला वा अर्कोले नयाँ साम्राज्यको जग भसाल्ला। आज एउटा राष्ट्रले विजय उत्सव मनाउनेछ भने अर्काका लागि यो रात अधुरो सपना मात्र बन्नेछ। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।
विश्वकप फाइनल भिडन्त केवल एक अर्जेन्टिना र स्पेन बीचको प्रतिस्पर्धा मात्रै होइन, यो त दुई भिन्न फुटबल रणनीतिको टकराव पनि हो। एकातिर स्पेनको पोजेसन डोमिनेटेड फुटबल र अर्कोतिर अर्जेन्टिनाको कन्ट्रोल भर्टिकल शैली। यी दुईको ट्याक्टिकल अप्रोच आज कस्तो रहला त?
लुई देला फुएन्तेको स्पेनले आफ्नो परम्परागत टिकीटाकालाई अटाकी टाकामा परिमार्जन गरेको छ। स्पेनले 4-3-3 को फर्मेसन प्रयोग गर्छ, जसको मुख्य उद्देश्य बल नियन्त्रण गर्ने मात्र नभई विपक्षीको डिफेन्स चिर्दै अगाडि बढ्नु हो। आजको खेलमा त्यो कसरी सम्भव होला त? सुरुमा पाउ कुबार्सी र आमरिक लापोर्ट जस्ता बल प्लेइङ सेन्टर ब्याकहरूले रक्षा पङ्क्तिबाटै लाइन ब्रेकिङ पास उपलब्ध गराउँछन्, जसले विपक्षीको पहिलो लाइन अफ डिफेन्सलाई सजिलै काट्छ। मिडफिल्डमा रोद्रीले खेलको टेम्पो निर्धारण गर्छन्। उता विङ्समा स्पेनले लामिन यामाल जस्ता खेलाडीलाई आइसोलेट गर्छ ताकि उनले 1 भर्सेस 1 स्थितिमा विपक्षी डिफेन्डरलाई हराउन सकुन्। तर अर्जेन्टिनाको रणनीतिक पहिचान नै विपक्षीको कमजोरीमा प्रहार गर्नु हो। लियोनल स्कलोनीले प्राय 4-4-2 वा 4-5-1 को लचिलो फर्मेसन प्रयोग गर्छन्, जसले अर्जेन्टिनालाई बल नियन्त्रणमा भन्दा ट्रान्जिसनमा बढी घातक बनाउँछ। अर्जेन्टिनाको मुख्य हतियार ओभरलोड टु स्विच रणनीति हो। यो भनेको मैदानको एक छेउमा धेरै खेलाडी जम्मा गरेर विपक्षी डिफेन्सलाई व्यस्त बनाउने र लामो पास मार्फत खाली रहेको अर्को छेउमा बल स्विच गराउने। डिफेन्स गर्दा भने उनीहरू प्राय लो ब्लकमा बस्न रुचाउँछन्। यो खेलको सबैभन्दा ठुलो लडाइँ मिडफिल्डमा हुनेछ। स्पेनका रोद्रीले खेल नियन्त्रण गर्न खोज्दा अर्जेन्टिनाका लियान्द्रो पारादेज, एन्जो फर्नान्डेज र एलेक्सिस म्याकालिस्टरले उनलाई प्रेस गरेर रोक्ने प्रयास गर्नेछन्। रोद्रीलाई रोक्न सकेमा अर्जेन्टिनाका लागि त्यो ठुलो उपलब्धि हुनेछ। स्पेनका फुलब्याक मार्क कुकुरेया धेरै अगाडि बढेर आक्रमणमा सघाउँछन्। अर्जेन्टिनाले कुकुरेया अगाडि बढ्दा पछाडि छोडिने हाफ स्पेसलाई लक्षित गर्ने रणनीति बनाउनेछ। स्पेनले हाई डिफेन्सिभ लाइन राख्छ, जसले विपक्षीलाई अफसाइड ट्र्यापमा पर्न मद्दत गर्छ। अर्जेन्टिना भने टाइट रक्षा पङ्क्तिमा विश्वास गर्ने टोली हो। स्पेनको काउन्टर प्रेसिङ यो प्रतियोगिताकै उत्कृष्ट छ। बल खोसिने बित्तिकै स्पेनका 2-3 जना खेलाडी रिकभरीका लागि पुगिहाल्छन्। अर्कोतर्फ अर्जेन्टिनाले यो विश्वकपमा सबैभन्दा धेरै फास्ट ब्रेकबाट गोल गरेको छ। सेट पिसमा पनि अर्जेन्टिनाको स्पष्ट अग्रता छ। उनीहरूले कर्नर र फ्रिकिकबाट 7 गोल गरिसकेका छन्। स्पेनको तुलनामा अर्जेन्टिना डेड बल परिस्थितिमा बढी सृजनशील देखिन्छ। यदि स्पेनले पहिलो गोल गर्यो भने उनीहरूले बल होल्ड गरेर अर्जेन्टिनालाई मौकै नदिने रणनीति अपनाउनेछन्। सेमिफाइनलमा फ्रान्स विरुद्ध पनि यही देखिएको थियो, तर अर्जेन्टिना फोर्थ क्वार्टर टिम अर्थात् अन्तिम समयमा लय समात्ने टोली हो। उनीहरूले गरेका 19 मध्ये 12 गोल 75औं मिनटपछि आएका छन्। स्कलोनीले खेलको स्थिति हेरेर लाउटारो मार्टिनेजलाई मैदान प्रवेश गराएर आक्रमणलाई थप तिखार्नेछन्, जबकि लुई देला फुएन्तेसँग मिडफिल्ड बलियो बनाउन मिकेल मेरिनो जस्ता प्रभावशाली विकल्प छन्। युरोपेली च्याम्पियन भर्सेस डिफेन्डिङ च्याम्पियनको यो भिडन्तमा कसको ट्याक्टिक्स सफल होला त? कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।
4 वर्षको प्रतीक्षाको अन्तिम नतिजा आउन केही घण्टा मात्रै बाँकी छ। विश्वकप फाइनल सुरु हुनै लाग्दा कोही भनिरहेका छन् स्पेनले जित्छ, कोही अनुमान लगाउँछन् जित्ने त अर्जेन्टिना नै हो। हामीले पनि फुटबल मन पराउने विभिन्न क्षेत्रका प्रोफेसनललाई सोधेका छौँ, फाइनलमा तपाईँको अपेक्षा के छ, कुन टिमले कति स्कोरले जित्ला त?
पहिलाको लिगको चरणको गेम हेऱ्यो भने चाहिँ स्पेन त्यति मलाई स्ट्रङ जस्तो लागेको थिएन। जब फ्रान्ससँग गेम जुन देखायो त्यसपछि मलाई स्पेन चाहिँ एउटा साँच्चै स्पेन चाहिँ रहेछ, किन युथ टिम भए पनि उनीहरूको खेल्ने शैली जुन टिकीटाका छ, बल पोजिसन राखेर खेल्ने चाहिँ त्यो एउटा चाहिँ राम्रो लाग्यो। उसको डिफेन्सदेखि लिएर उनीहरूको लास्ट वर्ल्ड कपमा पनि मेसीले नै जितोस्, एउटा यसको इतिहास होस् भन्ने हिसाबले चाहिँ। अनि मैले यसो हेर्दाखेरि चाहिँ मेसीको लागि नै सबै साथ दिइरहेछ क्या, होइन उसको लागि सेलिब्रेट गर्ने बेला हेर्नु, हरेक कुरा गर्ने बेला पनि अनि मेसीलाई चाहिँ गर्दा मेसी फेरि त्यसैमा आफूमा जम्नेको त्यो फुटबल लागि रहेछ भन्ने कुरा चाहिँ प्रुभ गरेर देखाइदियो उसले। तर मेसी चल्यो भने चाहिँ डेन्जर, किनभने मेसीको खुट्टामा परेपछि खोज्नु गाह्रो एउटा त्यो भयो। उसले पास दिएको हेर्नुहुन्छ भने लास्ट सेकेन्ड फाइनलको हेर्नुहुन्छ भने एकुरेसी उसको हेर्नु, उसले भनेको ठाउँमा फ्याँकिदिन्छ। त्यसले गर्दाखेरि अलिकता मेसीकोले गर्दाखेरि अर्जेन्टिनाको अलिकति हाबी हुन्छ कि भन्ने, तर गेम हो भन्न सकिँदैन। यो धेरै जान्छ जस्तो लाग्दैन मलाई, 90 मिनटमा सक्छ जस्तो पनि लाग्छ मेरो गेसमा। जसले जिते पनि 2-1 हुन्छ जस्तो लाग्छ।
एउटा चाहिँ तपाईँको चाहिँ युरो कप चाहिँ विजेता हो भने अर्को कोपा अमेरिका हुँदै डिफेन्डिङ च्याम्पियन पनि हो। मिडफिल्ड बिचको ब्याटल जस्तो लाग्छ, जसले विन गर्न सक्छ त्यसले, किनभने वर्ल्डको टप मिडफिल्डरहरू चाहिँ दुईवटा टिममा छन् होइन। तर मेरो आङ्कलन चाहिँ अहिलेको समग्र चाहिँ फुटबल हेर्दाखेरि जुन सर्ट पासेसहरू छ, जुन थ्रु बलहरू चाहिँ, अनि एउटा कम्पोज एउटा चाहिँ डिफेन्डर र गोलकिपरको जुन प्रदर्शन छ त्यसले गर्दा स्पेनले बाजी मार्छ जस्तो लाग्छ मलाई चाहिँ। 2-1।
झापाको एउटा केस हालेको थिएँ कि वर्ल्ड कप हेर्नको लागि फाइनलको लागि स्कुलै बिदा, त्यतिसम्म तपाईँको नेपालमा पनि वर्ल्ड कपलाई मान्दो रहेछ, टिचर्सहरूलेदेखि लिएर अफिसियल्सहरूलेदेखि पनि त्यतिकै उत्साहित हुँदो रहेछ भने हामी प्लेयर मान्छे, यसै एथलिट मान्छे झन् कति इच्छा हुन्छ होला हामीलाई हेर्न। रोनाल्डोको फ्यान होइन, रोनाल्डोलाई बढी मन पराउने खेलाडी। अब आफ्नै टिम आउट भइसकेपछि अब अहिले पोर्चुगल पछि चाहिँ अर्जेन्टिनै भन्छु। स्कोर अब 3-1 I guess.
स्पेनले यसपालिको उपाधि उठाउनेछ भन्ने मेरो अनुमान छ। यो गोल्डन बुट पनि मेरो अनुमान चाहिँ मेस्सीले गुमाइसके जस्तो लाग्छ र यतातर्फ फाइनल उठाउने स्पेनले चाहिँ 2-1ले चाहिँ यो यसपालिको उपाधि जित्छ भन्ने मेरो अनुमान।
स्पेन 1, अर्जेन्टिना 2। अर्जेन्टिनाको जित हुने प्रेडिक्सन गर्न चाहन्छु।
Spain 1, Argentina 0।
Argentina 3, Spain 1 र गोल्डन बल चाहिँ मेस्सीले पाउने प्रिडिक्सन गरेको छु।
Argentina is going to win. Argentina is a great team. They have always come back from behind. It's going to be 1-0 to Argentina.
जसरी अर्जेन्टिना जित्दै आएछ, एक्सपिरियन्स जुन अनुभव लास्ट अन्तिम अन्तिममा आएर जित्छ, यो फाइनल पनि सम्भवतः त्यही तरिकाले त्यसरी नै जित्छ जस्तो लाग्छ मलाई त। 2-1 हुनसक्छ जस्तो लाग्छ।
यो गेम चाहिँ अर्जेन्टिनाले जित्छ जस्तो लाग्छ, उनीहरूको टिमवर्क राम्रो छ। 2-1। हजुर।
अब स्पेनको चाहिँ अब राम्रो, अब हरेक पोइन्टहरू राम्रो छ, त्यो भएर म चाहिँ स्पेनले जितोस् भन्न चाहन्छु। मेरो प्रिडिक्सन चाहिँ 2-1।
स्पेनको पक्षमा छु। कालो कपाल, नेपालीसँग मिल्दोजुल्दो रहनसहन पनि छ। स्पेनले 2, अर्जेन्टिना 1।
20-22 वर्ष हारेको अनुभव गरियो, अघिल्लोचोटि मात्रै जित्यो अर्जेन्टिनाले। त्योदेखि अहिलेसम्म म जित हार जे भए पनि मेरो तर्फबाट मेरो समर्थन चाहिँ म अर्जेन्टिना हो। 3-1, 3-0 जे होस् अर्जेन्टिनाले 3 गोल चाहिँ स्कोर गर्छ जस्तो लाग्छ।
मेरो सपोर्ट चाहिँ अर्जेन्टिनाले गर्दा मेस्सी छ, जुन चाहिँ मलाई लाग्छ जहाँसम्म 2-1ले जित्छ होला जस्तो लाग्छ।
समर्थक ब्राजिलको थियो, ब्राजिल त आउट भइसक्यो होइन। त्यही भएको कारणले गर्दाखेरि मलाई त जहाँसम्म लाग्छ स्पेनले नै जित्छ। 3-2 को त स्कोर हुन्छ। गोल्डन बल त एम्बापेले नै लान्छ।
विश्वकप फाइनलमा तपाईँले भने कसलाई समर्थन गर्दै हुनुहुन्छ? हाम्रो सामाजिक सञ्जालमा कमेन्ट गर्न सक्नुहुन्छ।